एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। बझाङको खप्तड छान्ना गाउँपालिकामा पहिरोले पुरिएर एकै घरका चारजनाको मृत्यु भएको छ। शनिबार खप्तड छान्ना गाउँपालिका वडा नम्बर 6 बयानामा पहिरोमा पुरिएर एकै परिवारको चारजनाको मृत्यु भएको हो भने दुई बालक घाइते भएका छन्। प्रहरीका अनुसार मृत्यु हुनेमा पाटा देवलकी महेश्वरी थापा, उनका नाबालक छोरा कृष्ण थापा, सासू उजली थापा र मङ्गल थापा रहेका छन्। घाइते हुनेमा मृतक महेश्वरीका 4 र 5 वर्षीय छोरा कवि र रिकेश रहेका छन्। पानी पर्दा ओत लाग्न सोही गाउँपालिकाको खलेगाडा भन्ने स्थानमा रहेको शिव मन्दिर क्षेत्रको चुनढुङ्गा भिरको ओडारमा बसेको बेला ओडार भत्किएर उक्त घटना भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नन इस्युलाई इस्यु बनाउन खोजेर पार नलाग्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सरकारको विरोधमा सडक र सदन सङ्घर्षको कार्यक्रम घोषणा गर्दै गर्दा प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनुभएको हो। आफूमाथि विभिन्न आरोप लाग्ने गरेको उल्लेख गर्दै उहाँले सानातिना कुरामा अल्मलिने वा नन इस्युलाई इस्यु बनाउन खोजेर पार नलाग्ने बताउनुभयो। लक्ष्य बिनाको योजना सफल नहुने भन्दै प्रधानमन्त्री ओलीले क्षेत्रगत अध्ययन, अनुसन्धान र विश्लेषण सहितको योजनाबद्ध विकासमा लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले दक्ष र सक्षम जनशक्ति तयार गरी निर्दिष्ट लक्ष्यसहित योजनाबद्ध विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो। उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मुलुकमा विभेद र असमानता अन्त्य नभएसम्म राजनैतिक समस्या समाधान नहुने बताउनु भएको छ। उहाँले अहिलेको संविधानले पनि विभेद र असमानतालाई सम्बोधन गर्न नसकेको गुनासो गर्नुभयो। संविधान संशोधन मार्फत विभेद र असमानतालाई समाधान गर्न सहमतीय आधारमा सरकारमा सामेल भएको भन्दै उहाँले संशोधनका लागि सरकार गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले संविधानमा नै सम्पत्तिमाथि जनताको अधिकार उल्लेख भएको भन्दै सरकारले बिना मुआब्जा कसैको सम्पत्ति लिन नपाउने तर्क गर्नुभयो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले डाक्टर गोविन्द केसीको मागलाई राजनीतिक रङ दिइएको बताउनु भएको छ। उहाँले डाक्टर केसीले उठाएका माग जायज र न्यायोचित भए त्यसको लोकतान्त्रिक ढङ्गले सम्बोधन हुने बताउनुभयो। उहाँले लोकतान्त्रिक विधि र पद्धति र संसदीय पद्धति नमानी सडकबाटै समाधान खोज्ने प्रवृत्ति गलत भएको बताउनुभयो। मन्त्री पोखरेलले सरकार स्वास्थ्य तथा शिक्षा क्षेत्रमा देखिएको समस्या समाधान गर्न प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले डाक्टर गोविन्द केसीको माग पूरा नभए देशमा आगो बल्ने बताउनु भएको छ। उहाँले डाक्टर केसीले जनताका निम्ति माग राखेको भन्दै केसीको मुद्दालाई राजनैतिक रूपमा क्यास नगर्न चेतावनी दिनुभयो। पूर्व प्रधान न्यायाधीश कार्कीले छिटोभन्दा छिटो डाक्टर केसीको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै solidarity for professor Govind KC अलायन्सले शनिबार बानेश्वरमा प्रदर्शन गरेको थियो। डाक्टर गोविन्द केसीको समर्थन र नेपाली कंग्रेसको भातृ संगठन तरुण दलले राजधानीमा गरेको प्रदर्शनमा दोहोरो झडप भएको छ।
झडपमा तरुण दलका अध्यक्ष जितजङ बस्नेत सहित 3 दर्जनभन्दा बढी घाइते भएका छन्। राजधानीको माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ जाँदै गरेको तरुण दलको र्यालीलाई सुरक्षाकर्मीले बानेश्वर चोकमा प्रहरीले रोकेपछि दोहोरो झडप भएको हो। तरुण दलभन्दा अघि डाक्टर केसीको समर्थनमा सडकमा उत्रिएका विवेकशील साझा पार्टी र नागरिक समाज तथा अधिकारकर्मीले सभा गरिरहेको बेला पुगेको तरुण दलको विरोध जुलुसमा एकाएक प्रहरीले हस्तक्षेप गरेपछि झडपको स्थिति सिर्जना भएको हो। नागरिक समाजले मुख्य सडकमा सभा गरेपछि सडकको अर्को छेउबाट तरुण दलको जुलुस अघि बढ्दै गर्दा निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले रोकेको थियो। प्रहरीले केही सेल अश्रु ग्यास पनि प्रहार गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शान्तिपूर्ण प्रदर्शनमा सरकारले हस्तक्षेप गरेर अमानवीय चरित्र देखाएको भन्दै घटनाको निन्दा गर्नुभएको छ। प्रहरीसँगको झडपमा घाइते भई उपचार गराइरहेका तरुण दलका सभापति जितजङ बस्नेत लगायत घाइतेलाई भेट्न मिन भवन स्थित सिभिल अस्पताल पुग्नुभएका सभापति देउवाले शान्तिपूर्ण प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको भन्दै त्यसको विरोध गर्नुभएको हो। सरकारले अपराधपूर्ण तरिकाले तरुण दलका सभापति सहित आफ्ना कार्यकर्तामाथि कुटपिट गर्ने काम गरेको उहाँले दावी गर्नुभयो। उहाँले घटनाको निन्दा एवं घोर भत्सर्ना गर्दै आइन्दा यस्तो काम बन्द गर्न सरकारलाई चेतावनी दिनुभएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
चितवनको रत्ननगरको टाँडीमा नमुना सडक निर्माणाधीन छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत टाँडी बजार क्षेत्रको 2.3 किलोमिटर सडक 15 महिनामा सम्पन्न गर्ने सम्झौता भए पनि 3 वर्षसम्म काम सम्पन्न भएको छैन।
Hot News Express.
चितवनको रत्ननगर नगरपालिकाको टाँडीमा नमुना सडक निर्माणाधीन छ। उक्त सडक 2072 असारदेखि श्रेष्ठ कन्स्ट्रक्सनले निर्माण सुरु गरेको थियो। 15 महिनासम्ममा सम्पन्न गर्ने गरी उक्त कम्पनीले 19 करोड 70 लाखमा ठेक्का सम्झौता गरेको हो। तर सम्झौता अनुसार तोकिएको समयमा काम सम्पन्न नभएपछि 2 वर्ष म्याद थप भएको छ। पछिल्लो म्याद अनुसार सडक असोजसम्ममा निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। ठेकेदार कम्पनीका अनुसार करिब 87% काम भएको छ, तर पिच भएको खण्डमा खाल्डाखुल्डी छ। सडक यस्तो हुनुमा डिजाइन गल्ती र पिच निर्माण गर्दा गुणस्तरीय नभएको उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष राजाराम रेग्मीको दावी छ।
हामीले बुझ्दाखेरिमा 2 वर्षभित्रमा सम्पन्न हुने भन्ने थियो तत्कालीन समयमा, तर अहिले करिब करिब यो 4 वर्षको पिरियडमा अहिले हिँडिरहेको छ र यति बेला पनि निर्माण कार्य चाहिँ सकिएको अवस्था छैन र सँगसँगै जति बन्यो त्यो बनेको पनि गुणस्तरको छैन। हामीले निर्माण व्यवसायी श्रेष्ठ कन्स्ट्रक्सनको प्रोभाइडरलाई पनि बोलाएर कुराकानी गऱ्यौँ, सडक डिभिजन कार्यालयलाई पनि बोलाएर कुराकानी गऱ्यौँ। उहाँहरूकै भनाइअनुसार पनि यो बाटोको गुणस्तर चाहिँ एकदमै कमजोर छ, यो बाटोको डिजाइन चाहिँ एकदमै खराब छ र यो खराब भएकै कारणले गर्दाखेरि हामीले यो बाटोमा तपाईँले भने जस्तो क्वालिटी दिन सक्दैनौँ भनेर उहाँले हाम्रो माझमा भन्नुभएको छ र अहिले पनि हामीले निरन्तर रूपमा चाहिँ क्वालिटी बनाउन दबाब दिइरहेका छौँ र क्वालिटीको बनेको छैन।
सडक निर्माणमा ढिलाइ हुनुमा नाकाबन्दी, इन्धन अभाव, निर्माण स्थलमा भएको बिजुलीको पोल नसारिएको आदि कारण भएको ठेकदार पक्ष जिकिर गर्दै आएको छ। निर्माण भएका सडक गुणस्तरीय नहुनुमा डिभिजन सडक कार्यालयले गरेको डिजाइनमै गल्ती भएकाले ठेकेदार कम्पनीका इन्जिनियर अनिस रेग्मीको दावी छ। आफूहरूले सडकको डिजाइन अनुसार सडक निर्माण गरेको उनले जिकिर गरे।
अब कहिले खानेपानीको समस्या, कहिले पोलको, कहिले टेलिफोनको, कहिले ढलको, यो समस्याले गर्दा काम पनि धेरै गर्न पाइएन नि। अब विवादै विवादको बिचमा चाहिँ नि यति काम भए पनि भयो। अब अहिलेसम्म चाहिँ 87% काम सकिसकेको छ। अब यो पिच बिग्रिनुको कारण चाहिँ डिजाइन फेलियर हो। अहिले पहिला चाहिँ नि सडक विभागले 15 सेन्टी बेस र त्यसको माथि 5 सेन्टिमिटर आसफाल्ट गरेर ठेक्का निकालेको थियो। अहिले उहाँहरूले नै फेरि डिजाइन गर्दाखेरि 15को ठाउँमा 25 सेन्टिमिटर बेस र 5 सेन्टीको ठाउँमा 20 सेन्टिमिटर आसफाल्ट चाहिने देखायो।
नेपाल विद्युत प्राधिकरण टाँडी वितरण केन्द्रले भने सडक विस्तारको काम सुरु हुनु अघि विद्युत प्राधिकरणसँग समन्वय नभएकाले समस्या सिर्जना भएको बताउँदै आएको छ।
टाँडी बजार क्षेत्रमा 33 केबी र 11 केबीको विद्युत लाइन रहेको र ती पोल सार्न उचित स्थान नभएको प्राधिकरणले जनाएको छ। प्राधिकरणको अनुसार उक्त समस्या समाधानका लागि अब विद्युत प्रसारण लाइन अन्डरग्राउन्ड गर्नुपर्ने वितरण केन्द्रका इन्जिनियर सुनिल पौडेलले बताए।
सडक विभागले जब बाटो बनाउँदैछ, बाटो बनाउँदाखेरि उसले सबै डिटेल स्टडी गरेको हुन्छ र डिटेल स्टडी गर्ने क्रममा पोल पनि सार्नुपर्ने त्यो बेलामै थाहा हुन्छ र पोल सार्नको लागि बजेट व्यवस्थापन त्यो बेलामै गर्नु पर्थ्यो र विद्युत प्राधिकरणसँग सम्पर्क गरेर यो पोल कहाँ सार्न सकिन्छ, कसरी सार्न सकिन्छ भनेर हामीसँग पनि सम्पर्क गरिदिएको भए यो पोललाई यसरी गर्न सकिन्छ भनेर हामीले त्यो बेलामै सल्लाह सुझाव दिन्थ्यौँ र त्यही अनुसार उहाँहरूले इस्टिमेट गर्नुहुन्थ्यो। रोड बन्दाखेरि त्यही रोड बन्ने प्रक्रियामै पोल पनि सर्दै जान्थ्यो, त्यसमा समस्या आउँथेन। उहाँहरूले त्यो बेलामा सल्लाह केही पनि गर्नु भएन। बाटो जब बनिसक्यो अब पोल सारिदिनु पऱ्यो भन्नुभयो, त्यसले गर्दा अप्ठ्यारो पऱ्यो र त्यसमाथि पनि अब रकम जम्मा नहुँदाखेरि यसले झनै अप्ठ्यारो पऱ्यो।
सडकको डिजाइनमा कमजोरी रहेको डिभिजन सडक कार्यालय चितवनका प्रमुख धर्मेन्द्र झाले स्वीकार गरेका छन्। पुरानो डिजाइनमा 5 सेन्टिमिटर मात्रै पिच गर्ने उल्लेख रहेको तर पूर्व पश्चिम राजमार्गमा भारी लोड भएका ठूला र धेरै मालवाहक सवारी साधन गुड्ने भएको सडकले धान्न नसकेको उनको भनाइ छ। बिग्रिएको सडकमा नयाँ डिजाइन अनुसार पिच गरिने र असोज मसान्तसम्म काम नसकिए ठेकदारलाई जरिवाना गर्ने चेतावनी दिए।
अब पिच गरेपछि हामीले समस्या देख्यौँ, देख्दाखेरि हामीले त्यसको स्टडी गरायौँ। स्टडी गराउँदाखेरि त्यसमा हाम्रो आवत जावत गरेर गाडी दुईतर्फी गर्दाखेरि 10,000 गाडी गुड्दो रहेछ। त्यसमा लगभग लगभग त 3,000 भन्दा बढी त हेभी लोडेड ट्रक नै जान्छ, मालवाहक ट्रक, जसको एक्सेल लोड तपाईँको 15 देखि 20 टनसम्मको पनि भेटिया छ, होइन, कारबाही नै हुने खालको पनि रहेछ। र त्यो हिसाबले डिजाइन गर्दाखेरि हाम्रो कस्तो डिजाइन आयो भने डाक्टर पद्म साई सरबाट हामीले डिजाइन गरायौँ, सोइलको चाहिने टेस्ट गऱ्यौँ, सिबिआर भ्यालु लियौँ र ट्राफिकको आधारमा डिजाइन गर्दाखेरि ग्राभेल चाहिने 20 सेन्टिमिटर र कुटेको गिटी जसलाई बेस भन्छ त्यो चाहिँ 25 सेन्टिमिटर र तपाईँको बाइन्डर कोर्स डिबिएम भन्छ, डेन्स बिटुमिनस मेकाडम, त्यो पनि एउटा कालो पत्रीकै पार्ट हो, त्यो चाहिने 15 सेन्टिमिटर र त्यो माथि वेयरिङ कोर्स अस्फाल्ट कङ्क्रिट भन्छ त्यो 5 हो। र टोटल गर्दाखेरि लगभग लगभग हाम्रो आउँछ 65 देखि 70 सेन्टिमिटरको आयो। त्यही हाराहारीको डिजाइन हाम्रो मुगलिङ नारायणघाटमा पनि छ, तर त्यो पहिलाको ठेक्कामा त्यो डिजाइन थिएन। अब त्यो अनुसारको डिजाइन परिवर्तन गरेर गर्दाखेरि उहाँको ठेक्काले भ्याउँदैन, भेरिएसन गरेर पनि भ्याउँदैन।
सम्झौता अनुसार तोकिएकै मितिमा निर्माण नभएको उक्त नमुना सडकको गुणस्तर पनि मापदण्ड अनुसार छैन।
राज्यको करोडौँ रकम खर्च गरेर हुने निर्माण कार्यमा कमजोरी गर्ने र लापरवाही गर्ने ठेकदार पक्ष या कर्मचारी जो सुकैलाई पनि सरकारले कारवाही गर्न जरुरी छ। योजना र विस्तृत अध्ययन बिना नै डिजाइन गर्ने र समस्या आइसकेपछि डिजाइनमा कमजोरी भयो भन्ने प्रवृत्तिको छिटोभन्दा छिटो अन्त्य गर्न आवश्यक छ। ABC reporter Vikas Paudel, Chitwan.
Hot News Express.
Arun Thapa Nepali सुगम सङ्गीत प्रेमीहरूको मन मुटुमा बस्न सफल गायक हुन्। पृथक स्वरका धनी थापाले थोरै गीत गाए, तर उनका ती गीतहरू कालजयी छन्। उनी प्रिय गायकलाई शनिबार विभिन्न कार्यक्रम गरी सम्झना गरिएको छ।
Hot News Express.
भिन्न आवाज भएको चर्चित गायक हुन् अरुण थापा। 2009 माघ 11मा जन्मिएका अरुणले बाल्यकाल काठमाडौँमा बिताएका थिए र माध्यमिक शिक्षा पनि काठमाडौँबाट नै सकेका थिए। आइए पढ्न भने उनी पोखरा पुगे र रुचि सङ्गीत क्षेत्र भएकोले पोखरा क्याम्पसबाट नै सङ्गीत जीवन सुरुवात गरे। उनको आफ्नो पहिलो प्रेम असफलपछि गायन क्षेत्रमा लागेका थापाको गहिरो प्रेम सम्झनाका गीतहरू धेरै चर्चित छन्। उनको पहिलो गीतको बोल हो जति माया लाए पनि जति कसम खाए पनि। उनका गीतहरू तिमी हरियाली बसन्त हौ, चोट के हो व्यथा के हो, म रोए पनि तिमी हाँसिदिनु, भुलो भुलो लाग्यो मलाई, आँखाको निद खोसी लाने, दोष कसैलाई दिन चाहन्न, साँझको जुनसँगै अत्यन्त रुचाएका गीत हुन्। उनको ऋतुहरूमा तिमी हरियाली बसन्त हौ भन्ने गीत 2008मा बीबीसी रेडियोले गरेको विश्वव्यापी सर्वेक्षणमा उत्कृष्ट 8औं स्थानमा परेको थियो। उनको मृत्यु भएको सम्झनामा नेपाल मगर संघले हरेक वर्ष स्मृति दिवस मनाउँदै आएको छ। यस वर्ष पनि आज 19औं स्मृति दिवसको अवसरमा काठमाडौँमा स्मृति संगीत पुरस्कार वितरण समारोह कार्यक्रम गरेको छ। वर्षेनी एकजना संगीत क्षेत्रमा निरन्तर योगदान दिने विशिष्ट मगर कलाकारलाई सम्मान गर्ने गर्दछ। यस वर्ष पनि लामो समयदेखि कलाकारिताको क्षेत्रमा योगदान दिएका धनकुमारी थापालाई सम्मान गरेको छ।
अरुण थापा अब थोरै गीत गाएर पनि धेरै चर्चित हुनुभएको, जस्तो उहाँको जति माया लाए पनि जति कसम खाए पनि, ऋतुहरूमा तिमी, भुलो भुलो लाग्यो मलाई, यस्तो थोरै गीत गाउनुभएको छ। तथापि नेपाली सङ्गीतको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा चाहिँ उहाँले धेरै योगदान दिनुभएको छ। त्यही भएर त्यो किसिमको उच्च क्वालिटी जसरी बिबिसी नेपाली सेवाले बिबिसीले सर्वेक्षण गरेकोमा 2007 सालमा सर्वेक्षण गरेकोमा विश्वको आठौँमा सातौँ स्थानमा पर्न सफल भएको थियो त्यो गीत सङ्गीतको एरेन्जमेन्टको हिसाबले। त्यही भएर पनि त्यस्तो एउटा योगदान दिनुभएको सङ्गीत क्षेत्रलाई विश्वभरि चिनाउन सफल हुनुभएको अरुण थापा मगरलाई राज्य स्तरबाट नै सम्मान गर्नुपर्छ र उहाँको स्मृति दिवसमा त्यही किसिमको कार्यक्रमहरू गर्नुपर्छ।
आफ्नो जीवनकालमा लोकप्रिय र कर्मठ व्यक्तिको पहिचान बनाउन सफल अरुण थापाको राज्यले उचित व्यवस्था गर्न आवश्यक छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठको साथमा ABC reporter Durga Khadka, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। गनी अन्सारी ट्विटवालमा लेख्छन्, कहिलेकाहीँ लाग्छ नेपालमा हरेक पेसामा विशुद्ध पेसाकर्मीहरू मात्रै भइदिएको भए पेसाहरू कति सम्मानित र मर्यादित हुन्थे। जस्तो कि पत्रकारितामा पत्रकार मात्रै, राजनीतिमा राजनीतिकर्मी मात्रै, चिकित्सामा चिकित्सक मात्रै आदि इत्यादि। नोट, अपवाद बाहेक नेपालमा म राजनीतिलाई पेसाकै रूपमा हेर्छु। सुनिल चामलिङ यसो लेख्छन्, डाक्टर केसीलाई सिरानी लाएर कति दिन राजनीति गर्ने, सरकार अडा नछाड्ने र नेपाली कांग्रेस जसरी हुन्छ यही मौकामा सरकारलाई घुँडा टेकाउने दाउमा। डाक्टर केसी महान हुन् र उनको माग जनमुखी छ भनेर प्रदर्शन भएको वा आवाज उठाइएको हुँदै होइन। सत्ता छाड्नु परेको पीडा अभिव्यक्त भइरहेछ। राजनीति हो राजनीति। टुटवालमा विकास गेवाली लेख्छन्, राजनीतिमा प्रतिपक्षको धर्म नै संस्थापनको विरोध गर्नु हो। आफ्ना विरोधीहरूलाई एकजुट भएर सरकार विरुद्ध सङ्घर्ष गर्ने वातावरणको सृजना स्वयं सरकारले गर्दैछ। सरकार जति मौन, असंवेदनशील र गैर जिम्मेवार बन्नेछ त्यति नै विरोधीहरू एकजुट र शक्तिशाली बन्दै जानेछन्। केपी ढुङ्गाना टुटवालमा लेख्छन्, कङ्ग्रेस विवेकशील डाक्टर केसीको मागसँग सडकमा झन्डा बोकेर कुम नजोड, यो दलीय होइन नागरिक आन्दोलन हो, जहाँ झन्डा होइन आवाज काफी छ। जुन सरकार आए पनि उस्तै भन्दै सन्दीप लामिछाने लेख्छन्, कहिले प्रचण्ड सरकार, कहिले देउवा सरकार, कहिले ओली सरकार आयो, यो देशमा नेपाल सरकार चाहिँ कहिले आउला? र टुटवालमा एक ट्विटर प्रयोगकर्ताले रमाइलो पोस्ट गरेका छन्, मलाई पाउन उनी अनसनमा बसेकी छन् रे, हेलिकप्टरको व्यवस्था गर्दै सरकार वार्तामा बोलाउनु छ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।